हेलो एभ्रिवान, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ नयाँ भिडियोमा। म चाहिँ अब बेलुकाको लागि खाना बनाउनु लागेको, भर्खर जङ्गलदेखि आएको। भाइलाई चाहिँ मैले गोठाला लगाएर थिएँ, गोठाला गएर पनि गाई बाँधेर भाइ चाहिँ कता गएछ, बिन्तारा स्कुल गएको छ। आज चाहिँ पोर्क यहाँ तल गाउँमा यहाँ छिमेकी दाजुहरूको काट्नु भएको थिएछ सुँगुर। अनि बिहान भाइले 2 केजी लिएको छ। म चाहिँ अब पोर्क र आज चाहिँ साग मिक्स गरेर तरकारी बनाउँछु। अनि अब चाहिँ म फर्स्टमा चाहिँ खाना बनाउनु लागेको। भिडियो हेर्दै गर्नु होला सबैजनाले। घाम लागिरहेछ, कहाँ चरा कराइरहेछ, फुलहरू झरेर सबै। भर्खरै मैले आगो फुकेको छु किचनमा चाहिँ। आगो फुकेर गएको म भिडियो स्टार्ट गर्नलाई। चामल पनि यहाँ रेडी बनाइसकेको छु। अब साग धुन। यहाँ छ साग। आज मैले लुगा धोएको, सुकाइरहेको छु यसरी। अब म धुन्छु सागलाई। कति साह्रो चिसो भयो होइन, धारा गएको त।
लाएर सकेँ मैले चाहिँ। अब चाहिँ म यहाँ मासु खनाउँछु नाङ्लोमा। मासु त भरे त हुम्के पठाउनु पर्यो। म चाहिँ अब यो मासुलाई चाहिँ धारामा लगेर धोएर ल्याउँछु, म खिच्दिनँ, एकैचोटि एकछिनमा यो काट्ने बेला देखाउँछु। अहिले चाहिँ मैले धोएर ल्याएको मासु सफा भयो। कत्रो कत्रो बनाउनु नि, यत्रो हुन्छ। काटिसक्यो मासु पनि। ल खाऊ, यहाँ साग पनि पो काटिदिनु पर्यो। आज अचानक साग काट्नु। तरकारीहरू रेडी हुँदैछ, अब पाक्नु बाँकी, पकाउनु बाँकी छ। यहाँ चाहिँ मैले लसुन अदुवाहरू धोएर ल्याएको, यो कराई बसाइदिनु पर्यो। सेलाटो चाहिँ यहाँ छ, यसलाई अब तल लग्नुपर्ने हुन्छ। ए सक्दिनँ कि यताले त।
डह्रो कराई डह्रो। लसुन चाहिँ मैले पिसेर सकेँ। अहिले चाहिँ विनिता राई पनि आइपुगेछ स्कुलबाट। आइपुग्यो? अन्जु भेटेन तलतिर? भेटेन? कता उभो गइन? सुँगुर काट्नु कहाँ? अहिले यस्तो चाहिँ भइसक्यो तरकारी चाहिँ। अब यहाँ साग लगाइदिनु हुन्छ। भोलि गएछौ? खाजा चाहिँ खायौ? ए हजुर, सबै खानुपर्छ नि त नि।
साथीलाई दिनुपर्छ। हामी चाहिँ यहीँ हल्का सुप लगाएर खान्छौँ, हामी तिनजना मात्रै हो नि त, अनि दालमा पकाएको। अब चाहिँ तरकारी पनि पाको। अब चाहिँ तपाईँहरूलाई म खाने बेला मात्र देखाउँछु। म चाहिँ अब घाँसहरू लाउनु छ, सुँगुर चारोहरू, त्यही त हो, गाई बस्तु सुँगुर चारो। बिन्ता राई पनि स्कुलदेखि आइपुग्यो। बिन्तालाई चाहिँ मैले खाजा बनाएको थिइनँ, आज खानै पाकिसक्यो, छिटै बनाएको आज। भरे बेलुका अलिकति काम छ, त्यही भएर मैले चाहिँ खानाहरू छिटै बनाएको।
पानी मेरो पोखाइदिनु।
ला सरी है, यहाँ बिन्ता राई खेल्दै हुनुहुन्छ। माम खाम हौ बिन्ता, मलाई भोक लागेको छ, खाजा खाएको छुइनँ।
हस् हस्।
हस् माम खाएर के गर्ने अरे?
रोटी पानी।
रोटी बिहान होइन, परातो त्यो अचार हुलाउनु पर्छ हौ, हिजो नि नहुलाइ होइन। अनि नमस्ते नभनेको कति दिन सेवा भन न, नमस्ते होइन सेवा सबैजनालाई क्यामेरामा हेरेर भन न।
नमस्ते सेवा सबैजनालाई।
अनि अरू
म चाहिँ अब स्कुलबाट आएको अनि अहिले चाहिँ खेल्दैछु।
खेल्दैछु होइन होला।
हो।
मैले चाहिँ घाँस पनि लगाएर आएँ अनि सुँगुरलाई चारो लगाइसकेँ। अब चाहिँ हामी खाना खान्छौँ। आज खाजा खाएको छैन अनि भोक लागिसक्यो। नखेल्नु अब रातभर है, पढ्नु पो पर्छ अब खाना खाएर है। ओके, तरकारी
कोपी खाएको अनि
कोपी खानुभएको हो
लाइक सेयर कमेन्ट गरिदिनु होला
सबैजनाले प्लिज भन, प्लिज प्लिज।
सबैजनालाई।
त्यसो त
म जान्दिनँ के सरप्राइज अन्त
हो, जान्नु पऱ्यो नि त नि। फुलमासु होला हजुरलाई, फुलमासु मात्रै होला।
हड्डी पनि
हड्डी त लाइन त मैले।
ए होस् त्यसो पनि
अन्जे कहाँ जान्छ जान्छ।
मैले मास पाएँ तर तिमीले त पाएन। म जितेको सेकेन्ड विन अनि म त पछि तर पाउँछ।
मुख छोपेर हाजु गर्दैछौ कि होइन?
गर्दैछु।
अहिले अँ हजुर पो भन्नुपर्छ त। कस्तो भन्नु आमामा
हजुर। बस्नुहुन्छ।
खानु पनि त है, तिमी खाऊ। आज त
हड्डी
हड्डी परेछ, ल खाऊ। त्यसो भए हड्डी बनाउने यो यसको खेल झर्छ, यो अड्काउने खालि। बुनुले खाना खान थाल्यो। आज चाहिँ रातो टोपी भेटेछ बल्ल बल्ल कहाँबाट।
अस्ति मैले घरबाट लिएको अनि त्यहाँबाट उतिया परेको थियो अनि ल्याएको।
अँ खाऊ न, किन त्यसो गुडगुड गराएको?
मासु
मासु
बलिहालेको रहेछ।
बलियो खालको छ।
ह्याप्पी।
ह्याप्पी।
मेरो चाहिँ माम
माम
अहिले हेलो खाना खाइयो, अब खानु परेन मित्र। कस्तो भयो अरे?
मिठो भयो, मिठो।
कस्तो जिब्रो पोल्दैछ मेरो त, फेरि पो भएछ त।
यो बस्छ।
मिठो छ।
तर यो मुखको यो के भएको? जसले पोलिरहेको हौ।
गाना झरियो मेरो मासु। आगो बल। के भयो?
यसो गरेको क्या?
पढ्दा ए खानु पर्नु हुँदैन त, खाइसकेर पढ्ने। न 10 मिनटमा।
होइन, त्यसरी मैले सिकेको।
कसले सिकाउनु भएको? सर्भिसले?
मैले आफै।
आफै त होइन।
अरूहरूले साथीले।
आजलाई चाहिँ भिडियो यहीँ टुङ्गेको छ। हामी चाहिँ खाना खाइसकेको। अहिले चाहिँ